यो डे टु डे लाइफको बाटो होइन, तपाईँहरू एडभेन्चर लभर हुनुहुन्छ होइन, वान्ट टु एक्सप्लोर थ्रिल तपाईँहरूलाई मनपर्छ भने यो रुट तपाईँहरू लिन सक्नुहुन्छ। मेबी भविष्यमा जब मध्य पहाडी लोकमार्ग कम्प्लिट हुन्छ तब चाहिँ बेस्ट अल्टरनेटिभ यो चाहिँ हुनसक्छ, पृथ्वी राजमार्गको अल्टरनेटिभ। काठमाडौँ पोखरा दुईटा, नेपालको प्रशासकीय राजधानीदेखि पर्यटकीय राजधानीसम्मको यात्रा। हेलो साथीहरू, गुड मर्निङ, शुभ प्रभात अनि स्वागत छ सम्पूर्णलाई यहाँहरूलाई मेरो नयाँ भिडियोमा। It's me RBB rider boy Bidur. एकदमै आराम छु, चिलमा छु अनि यहाँहरू सबैको कुशल मङ्गलताको कामना गर्दछु। Good morning from Gangabu, Kathmandu. आजको मेरो यात्रा हुँदैछ पोखरातिर। टाइम अपडेट it's 8:38, 8 बजेर 38 मिनट गयो। म पोखरा यात्राको लागि हाम्रो रेगुलर बाटो पृथ्वी राजमार्ग जुन नागढुङ्गा, नौबिसे, मलेखु, मुगलिन हुँदै जाने बाटो नगएर म काठमाडौँबाट पोखरा जाँदैछु, एकदमै नयाँ रुट। किन भन्दा मलाई हतार छैन, आज बेलुकासम्म पोखरा पुग्ने हो र आनन्दको यात्रा गरौँ, गाउँ बेसी नेपालको भूगोलहरू मजाले हेर्दै नयाँ रुट लागौँ भनेर म लाग्दैछु। हेरौँ यसो गुगलतिर यताउति स्टडी त्यस्तो खासै गर्ने मौका मिलेन। अचानक बिहान उठेर चिया पिउँदा पिउँदैको प्लान हो, नत्र रेगुलर नौबिसेतिरबाटै जान्छु भन्ने सोचिरहेको थिएँ, योजना बनिरहेको थियो। तर चिया पिउँदा पिउँदैको गुगलतिरको प्लान हो। यो हो सामाखुसी चोक। त्यस्तै एराउन्ड 250 भन्दा बढी किलोमिटर कभर गर्नुपर्ने हुन्छ। यता रेगुलर बाटो 200 किलोमिटर हो मुगलिन हुँदै भने यताबाट लगभग 250 भन्दा पनि बढी किलोमिटर। अवश्य अल्टरनेटिभ शान्त रोड भनेपछि घुमाउरो भइहाल्छ र टाइम लाग्छ। मेन भनेको टाइम किन लाग्छ भन्दा नयाँ ठाउँहरू हेर्दै हिँड्नु पऱ्यो अनि त्यसपछि बाटो साँघुरो हुन्छ, रेगुलर हाइवे हुँदैन होइन। त्यो भएर हेरौँ अब कता कता कसरी कसरी गइन्छ होइन, सम्पूर्ण कुराहरू तपाईँहरूलाई यो भिडियोमा म अपडेट गर्नेछु। यहाँबाट अगाडि लागौँ टोखा छहरे रोड। यो रोड पनि बब्बाल हो, माथितिर जाने रोड चाइनातिर। ओहो, दाइले त मलाई पुर्लुक्क हेर्नु भएको छ त। इस्टिमेटेड टाइम मैले 9 घन्टा राखेको छु म्याक्सिमम्। म आनन्दले यात्रा गर्ने मान्छे हो र 9 घन्टाको टाइममा मैले भिडियो खिचेँ भने त 4-5 घन्टा त पक्का खिच्छु होइन। अनि त्यत्रो भिडियो एकैचोटि युट्युबमा हाल्दाखेरि अलिकति राम्रो नहोला, त्यो भएर एपिसोड एपिसोड बनाउने छु होइन। एराउन्ड ट्रिपलाई जिरो गरेर हिँड्छु होइन। ट्रिपलाई जिरो गरेर हिँडेपछि त्यसपछि यसो होइन यहाँनिर चाहिँ ब्रेक गर्न सकिन्छ एपिसोड भन्ने ठाउँमा मजाले ब्रेक गर्छु। अलिकति ट्राभल प्लान बनाएर हिँड्न पाएको भए म यहाँसम्मको एपिसोड यहाँ हाल्छु भनेर भन्न सक्थेँ तपाईँहरूलाई, त्यस्तो छैन। र अब यो बाटोको जानकारी दिनुपर्दा यो चाहिँ टोखा छहरे भयो होइन। छहरेबाट हामी पोखरा जाने बाटो जोडिन्छौँ मध्य पहाडी लोकमार्ग, जुन पुष्पलाल मध्य पहाडी लोकमार्ग छ त्यसमा जोडिन्छौँ। दाइले मलाई हात देखाइदिनु भयो रोक्नुहोस् भनेर। यो काठमाडौँको भिडभाड कहिले निक्ल्यौँ जस्तो हुन्छ।
हौ, पर्सनली टोखा छहरे रोड चाहिँ मेरो बेस्ट रोड हो, किन भन्दा राष्ट्रिय निकुञ्ज पर्छ। तर यो भिडभाड चाहिँ मलाई मन पर्दैन।
हिँड्छु खुला बाटो, नेपाल मेरो नक्सा।
म बाहिर निक्लँदैछु यो सहरको कोलाहलबाट, तब मात्र मेरो आँखालाई, मनलाई, दिमागलाई, बाइकलाई सबलाई आनन्द रिफ्रेसमेन्ट मिल्नेछ। 9 बज्न लाग्यो, स्कुल टाइम भयो होइन। मेन त हाम्रो परिपाटी के छ भन्दा नजिकको तीर्थ हेला भन्ने त हाम्रो पुरानो उखानै हो। अनि हाम्रो नजिकका शैक्षिक संस्थाहरू हामी मन पराउँदैनौँ क्या, किन भन्दा नजिकको हामीलाई थाहा हुन्छ नि त, टाढाको हामीलाई थाहा हुँदैन के छ कसो छ। अनि टोखाको मान्छेले उता कोटेश्वरतिर पढायो, अनि कोटेश्वर भक्तपुरतिरकाले यता टोखातिरको स्कुलमा पढायो होइन। अनि अब त्यहाँ र यहाँ ट्रान्सपोर्टेसन गराउनलाई गाडी चाहियो होइन। कसरी हाम्रो समय, हाम्रो इन्धन, त्यसपछि हाम्रो जिन्दगी बर्बाद भइरहेछ भन्ने कुरो कमन इक्जाम्पल के, हामी कति हरामी छौँ नेपालीहरू होइन। हामी अरू अरूलाई दोष दिन्छौँ तर हामी आफूमा देख्दैनौँ क्या। लामो समय शिक्षण पेसाको अनुभव छ। जबसम्म बच्चा विद्यार्थी सिक्ने मान्छे सिकारु होइन, ऊ तत्पर छैन र उसलाई घरमा सिक्ने वातावरण छैन भने बाहिरका कुराहरूले उसलाई केही गर्दैन, कहिल्यै पनि केही गर्दैन, सक्दै सक्दैन। सिकाइको उत्प्रेरणा भनेको घरबाट मिल्नुपर्छ, तब बल्ल उसले स्कुलमा गएर केही सिक्ने हो होइन। तर मेन आधारशिला भनेको घरै हो। हामी त बुझ्दैनौँ। अब यहाँका मान्छेलाई माथि ओसार्यो, माथिकालाई तल ओसार्यो होइन, त्यस्तै छ। जे होस्, यात्रा अगाडि बढ्दैछ जिन्दगीमा। केही नौलो सिकाइ, केही नौलो भोगाई, केही नौलो दृश्यहरू आज म तपाईँहरूलाई देखाउनेछु, पस्किनेछु। मेरो लागि टोटल्ली न्यू हो र अनप्लान्ड भइरहेछ यो राइड चाहिँ। यहाँबाट विदुरसम्म त मलाई थाहा छ। यो हो टोखा। छिर्दिउँ टोखा बजारबाट। बिहान बिहानै गजबको चहल पहल देख्न सक्छौँ हामी। ला, जस्तो सानो गल्लीमा स्कुल बस हालेर अब रोक्दै विद्यार्थी उठाउँदै होइन, संस्कार भने त्यही त हो नि। अनि अब त्यो भर्खर सिक्दै गरेको बच्चा हालेर होइन, गाडीहरूले जहाँ मन लाग्यो त्यहीँ रोकेको छ होइन। अनि त्यसपछि गएर अनि ट्राफिक रुलहरू भायोलेसन गरेको छ, स्पिडमा हिँडेको छ होइन। अब त्यो भित्र बसेको बच्चाले के सिक्छ त? अझ यो मापासे सापासे लापासे चेकिङमा स्कुलका गाडीहरू अझ धेरै परिरहेको न्युजहरू पनि सुन्न पाउँछौँ हामी। कस्तो दुर्भाग्य।
मेरो साटो गाउँ बस्ती पहाड तराई झरना झैँ बग्छु स्वाभिमानमा भराई।
झोर जानलाई यताबाट जानु पर्यो।
हिउँले ढाकेको हिमाल चढ्छु, पाखा पखेरा छेउमै बस्छु।
मौसम चाहिँ क्लियर, घाम लागेको छैन है, अलि धम्म धम्मै छ। बिस्तारै खुल्ला हुँदैछ बाटो। ओहो ओहो, हतार किन दाजु?
झिल्ली टार। All set. यति 5 किलोमिटर आउनलाई लगभग मलाई 20-25 मिनट लाग्यो। टोखा नगरपालिका 1 मा पाल्नु भएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
गुराँसको जङ्गलसँगै घाममा पोलिन बतास सुन्दरौँछु। सहरको कोलाहल टाढा राखेर कुराहरू सिक्छु गाउँ भाकाहरूबाट। बुढाबुढीको अनुभव, बालकको हाँसो, त्यही भेटिन्छ जिन्दगीको मूल नासो।
हुनुहुन्छ काठमाडौँ टु नुवाकोट दाजु, यस्तो धुवाँ फाल्नु भएको छ नि। ओहो हो हो, तपाईँको धुवा खान्न दाजु, म सक्दिनँ।
मराइ र बोली दूर हिँड्छु खुला बाटो, नेपाल मेरो नक्सा, यात्रा मेरो साटो, गाउँ बस्ती।
म आइपुगेँ झोर। टाइम आउट it's 9:00, 9 बज्यो। यत्रो ठुलो ठुलो बसहरू देखिरहेको छु मैले आज। टुर हो कि पिकनिक हो कि, जोरपाटी वीरगन्ज सतगजवाला गाडी रिजर्भ होला यहाँ बौडेश्वर महादेव दर्शन। घुम्ती छ, ठुलो गाडी छ, म जोसिन मिल्दैन, के गरौँ, जोस्यौ क्या हो। यहाँ तल हुनुहुन्छ बौडेश्वर महादेव। जय महादेव शिव शङ्कर भोला, रक्षा गर्नुहोस्, यात्रा शुभ होस्, सबैको दिन शुभ होस्, मङ्गल होस्। लागौँ अब शिवपुरीको जङ्गलतिर।
पहाड तराई झरना झैँ बग्छु स्वाभिमानमा भराई।
जगात बस पार्क बोधी हिल्स। बाटैभरि पानी छ त के हो कुरा। बिग्रिन थालेछ है यो ढलान पनि। Who knows? ओहो, यताको बाटोमा यो सेफ्टी बेरियर्स लगाउने काम हुँदै रहेछ नि, कस्तो राम्रो निर्माण कार्य भइरहेको छ। अगाडि चाहिँ केटिएम डुक, पिकअप त या तान्छ नि त्यसले। म पनि 3 गियरमै हिँडिरहेको थिएँ त। इनिसियल चाहिँ कडा, टप एन्ड पनि कडा, कुदाउने बाइकै हो त्यो। उकालो आनन्द रे। अब यहाँ माथि चेकपोस्ट छ, क्यामेरा। ओहो, सूर्य चौरको भ्यू पनि छ, हिमालहरू हल्का हल्का देखिया छ, कुहिरोले छेकेको छ। अफिसियल्ली अब हामी काठमाडौँ जिल्लालाई बाई बाई गरौँ र नुवाकोट जिल्लालाई स्वागत गरौँ। शिवपुरी गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
ओह्रालो उकालोभन्दा ओह्रालो धेरै छ यता। अनि तल हामी छहरेसम्म झर्नुपर्ने हुन्छ।
घुम्छु, रमाउँछु, लेख्छु कहानी, खोज्छु संस्कारमा छुटाउँछु बानी। कति इतिहास, कति कथा बाँकी, शब्दमा बाँच्छु, बनाउँछु सङ्गीत साखी। सिकाइ
यता त यो शीत परेर होइन पुरै चिसो छ, चिसो फिल छ। यो हो नुवाकोट शिवपुरी, झरनाहरूको राजधानी भन्न रुचाउँछु म यसलाई। किन भन्दा लखेनसोरी झरना, गुर्जे झरना, त्यसपछि गएर चिलाउने झरना, अनि त्यसपछि गएर लौके छहरे झरना, झर्नै झरना। वाटरफल इन नेपाल भनेर प्लेलिस्ट छ, अनि बेस्ट प्लेस इन नुवाकोट भन्ने प्लेलिस्ट पनि छ। चेक गर्न सक्नुहुन्छ नुवाकोटका ठाउँहरू घुम्न चाहँदै हुनुहुन्छ भने।
कर्म घुमाइ नै कर्म, नेपाली माटोको छ स्पर्श हरेक कर्म।
यो हो गुर्जे भन्ज्याङ। धेरै झरनाहरू यताबाट गइन्छ, चिलाउने गाउँदेखि लिएर लखेनसोरीदेखि लिएर। ओहो, यहाँनिर पनि बब्बाल झरना झर्थ्यो, झर्ना त बिसाएछ। छहरे 15.5 किलोमिटर गुरुङ गाउँ।
साथ कलम मेरो हात, अझै कति ठाउँ हेर्न बाँकी छ बाँकी रात। सपना सिङ्गो नेपाल चिनाउने, स्वदेशमा संसार घुमाउने।
यो बाटोमा त धेरै जसो अर्काकै लेनमा गइन्छ है। घुम्ती छ होइन, घुम्ती मिलाउनलाई पनि अर्कोतिरबाट च्याप्यो भने सजिलो हुन्छ नि त। ओहो, यो हो भ्यू पोइन्ट, सेल्फी डाँडा। स्ट्रबेरी नै स्ट्रबेरी छ। ककनी एकदम प्रख्यात छ स्ट्रबेरीका लागि। मैले ककनी एक्सप्लोर गरेर स्ट्रबेरी हन्टिङ गरेको थिएँ। भिडियो हेर्नु भएको छैन भने आई बटनमा आइरहेको होला। यो बाटो यस्तो दामी छ होइन, यस्तो तेर्सो परेको डाँडो छ होइन, अनि घुम्ती घुम्ती गरेर जङ्गलको बिचबाट झरेको छ क्या होइन। अब रोडमा हिँड्दा त त्यो फिल हुँदैन होइन, जब हामी एरियल भ्यू लिन्छौँ ड्रोन सट, त्यो बेला चाहिँ बबालै देखिन्छ क्या।
मुस्कान छोड्दछु, त्यो दूरको नाम मनमा जोड्दछु।
हो, सावधान निर्माण कार्य हुँदैछ। घाम चाहिँ हल्का हल्का बादलभित्र बाहिर गरिरहेको छ। जाडो त लगभग लगभग हटिसक्यो होइन, अलिअलि चिसचिसै छ। गजबको बाटो, आनन्दको बाटो। यहाँनिर चाहिँ यस्तोमा क्वालिटी देखिन्छ क्या पिचको।
किन रफ भइहाल्छ होइन? उतापट्टि नै तलको बेसै राम्रो नबनाएर हुनुपर्छ। टोखा छ अरे चाहिँ टनेल बनाउने भनेर प्रोजेक्ट लगभग धेरै अगाडि बढिसक्यो हो कुरा त होइन। खोइ अब एक्सन चाहिँ केही देखिँदैन। त्यस्तो भयो भने काठमाडौँसम्म नुवाकोटको सम्बन्ध एकदम नजिक हुन्छ, अझै छिटो हुन्छ यो यात्रा। चापाभोट यहाँबाट छहरे बजार बादलभित्र देखिया छ ल, भनेको कुहिरोभित्र छ त्यो त तल। यो हो भ्यू पोइन्ट, यस्तो छ। मैले चाहिँ अहिले यो क्यामेराको भ्यूलाई सुपर भ्यू, हाइपर भ्यूबाट सुपर भ्यू गराएको छु। केही साथीहरूले धेरै खुम्चियो होइन, हाइपर भ्यूमा के हुन्छ भन्दा धेरै एरिया चाहिँ कभर गर्छ होइन। अहिले चाहिँ जस एरिया कम कभर गर्छ, स्ट्रेट स्ट्रेट देखिन्छ होइन, बाटो चाहिँ कर्भ देखिँदैन। कस्तो लाग्छ यो एङ्गल होइन, कमेन्ट गरिदिनु होला। हुन त मैले कफी खाएरै हिँडेको हो होइन, तर धेरै त हिँडेको छैन, जम्मा 23-24 किलोमिटर 25 किलोमिटर जति हिँडेँ। तर पनि मौसमले सिचुएसनले हल्का हल्का चिया डिमान्ड गरिरहेको छ। यहाँभन्दा तल एउटा मिठो चिया खाने ठाउँ थियो एकचोटि, अब नुवाकोटबाट फर्कँदाखेरिको। हेरौँ त्यो म कट्छु कि बिर्सन्छु कि सम्झिन्छु कि होइन। काफल डाँडा खाजा घर बाटो चाहिँ हल्का हल्का रफ रफ भइसकेछ। अगाडि दाइले दुप्चेश्वर महादेव मिथिकल शिव टेम्पल दुप्चेश्वर दर्शन स्माइल एक्सप्रेस शुभ लाभ आमा बुवाको आशीर्वाद भनेर सब कुराहरू लेख्न भ्याउनु भएको छ। यहाँबाट हामी गइयो भने छहरे लौके झर्ना जान सक्छौँ। गजबको झर्ना छ, अहिलेसम्म पनि राम्रै झर्ना हुन्छ। अनि दुप्चेश्वर चाहिँ यहाँबाट लाग्छ लगभग 1-1.5 घन्टै लाग्छ। तल छहरेबाट अझै तल झरेर पुल तरेर पारीबाट जाने हो। नभए तपाईँहरू गाडी चढ्न सक्नुहुन्छ सामाखुसी नयाँ बस पार्कतिरबाट। ओके, मिठो दही मिठो चिया भन्ने यहीँ हो, सफल पाहुना घर।
हिँड्छु खुला बाटो, नेपाल मेरो नक्सा, यात्रा मेरो साटो।
लागौँ अब एक कप चिया, हल्का खाजा पनि खाइदिउँ कि समय भयो भने।
गाउँ बस्ती पहाड तराई, झर्ना झैँ बग्छु स्वाभिमानमा भराई।
हेरौँ। First break, time update 9:33। दिदी एउटा चना तरकारी मिक्स गरिदिनु होइन, अनि एउटा दुध चिया चिनी कडा। ओके, सकियो break, first break. Time about 9:52, लगभग अब आधी घन्टा गइहाल्छ क्या बसेपछि। यात्राको सबभन्दा रोचक आराम गर्ने होइन। अब यो यहाँ चिया पहिले खाइसकेको थिएँ नि, मिठो हुन्छ भनेर मलाई थाहा छ नि त। मिठो चिया खाइयो अनि झोल तरकारी चना मिक्स। बाइकमा अथवा गाडीमा यात्रा गर्दाखेरि एकदम हेभी खाएर यात्रा गऱ्यो भने पनि अल्छी लाग्छ, कन्सन्ट्रेसन गुम्छ, शरीरलाई अप्ठ्यारो पनि हुन्छ। त्यो भएर म थोरै थोरै खाने अनि हिँड्ने गर्न रुचाउँछु। त्यो भयो भने ब्रेक पनि राम्रो हुन्छ। यहाँनिरको भ्यू मेरो फेभरेट हो, तर अहिले चाहिँ यता आलु रहेछ। धान भएको बेलामा गजब देखिन्थ्यो, अहिले पनि तोरी साल छ यता। अनि यहाँनिर घुम्ती भएको ठाउँमा गरा गरा बाटो छ क्या। तोरी रहेछ, तोरी होइन, तोरी त मिक्स छ, तर गहुँ छ, गहुँ, गहुँ हो कि जौ हो, गहुँ होला यो। दामी दामी, क्या मजाले तासेको है। अगाडि इबी दाजुहरूको लाइन छ ल। ओहो, यस्तो धुवा पुत्ताको। आहा, मजाले जित्ने मौका पाइयो नि तिनवटा दाजुहरूलाई। यता देखियो तादी खोला, तादी खोलाको भ्यू। अनि अब आयो छहरे बजार। अनि जुन म आज यात्रा गर्दैछु मध्य पहाडी लोकमार्ग पूर्व पश्चिम जोड्ने, त्यो चाहिँ यहाँबाट पूर्वतिर लाग्छ। र अब यो अफिसियल्ली होइन मध्य पहाडी लोकमार्गको बाटोमा पर्छ, जसलाई हामी पुष्पलाल मध्य पहाडी लोकमार्ग भन्छौँ। दार्चुलाको झुलाघाटदेखि चिवा भन्ज्याङसम्म 1776 किलोमिटर हो। यो हो छहरे बजार। त्यसको बारेमा थप म बताउँदै जानेछु अगाडिको यात्रा हुँदै गर्दा। छहरे बजार चाहिँ तादी खोलाको किनारमा बसेको मजाको बजार छ। बाटो यहाँनिर सिधा पनि छ, तर बजार भएको भएर अलि हेरेर स्पिड कुदाउँ। मलाई लाग्छ मेरो बाइकमा हावा अलिकति बढी भइरहेछ, प्रेसर उरुक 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 गरिरहेछ। I don't know why. Time update 9:59, 10 बज्न 1 मिनट बाँकी छ। माथिबाट हेर्दाखेरि सब कुहिरोभित्र थियो छहरे बजार भने यहाँ हल्का हल्का घाम लागिरहेछ। शिवपुरीको डाँडो जुन उत्तरतिर फर्किएको डाँडो छ, यसै पनि पानीका लागि, पानीको स्रोतका लागि एकदम राम्रो डाँडो हो। अनि दुवैतिर तोरी छ हल्का हल्का, नभए भने आलु देखिरहेको छु मजाले। Personally I am big fan of आलु, मेरो फेभरेट मध्येको पर्छ आलु होइन। अनि यो प्रोफेसनल वेमै उहाँहरूले लगाउनु भएको छ जस्तो छ। कस्तो राम्रो झ्याङ छ क्या। तर नुवाकोटको आलु त्यति प्रसिद्ध छैन, बिस्तारै हुँदै रहेछ। यो बाहिर खासै एक्सपोर्ट नहोला पनि, त्यही भएर जसरी मुडेको हुन्छ होइन।
दोलखातिरको हुन्छ, काभ्रेको हुन्छ, हेम्जा पोखराको हुन्छ। थानसिङ ढिकुरे बजार 6 किलोमिटर। आहा क्या राम्रो तोरी, पुरा गाउँले परिवेश छ होइन। काठमाडौँबाट यति नजिक जम्मा हामी 30-35 किलोमिटर आइसक्यौँ। मलाई चाहिँ यो लाइफ यस्तो परिवेश चाहिँ मनपर्छ, कोलाहल भिडभाड भन्दा पनि। अब जिन्दगीको बाध्यता हामी कोलाहलमै धक्कलिरहनु पर्ने छ, नियति यस्तै छ। हाम्रोमा यो लेभलको स्टडी हुँदैन होइन, यस्तो बाटोहरू हिँड्दाखेरि होइन। बजार त बिचबाट बसालेको राम्रो होइन, तर यति खेतीयोग्य जमिन छ होइन। सुरुमा यो खेतीयोग्य जमिन त यो लेभल त मासियो नि त, अब नजिक नजिक घरहरू बस्छ, अरू मासियो होइन। यसलाई कि उता भित्तातिर होइन, त्यतातिर खेतीपाती कम हुन्छ नि त, त्यहाँ घाम पर्दैन, त्यो बाटो लैजान सकिन्थ्यो होइन, अथवा खोलाको साइड साइडबाट मिलाएर लैजान सकिन्थ्यो होइन। रेगुलर काठमाडौँ पोखरा यात्रा गर्दा चाहिँ हामी काठमाडौँपछि धादिङ, धादिङपछि चितवन अलिकति, अनि तनहुँ र कास्की यात्रा गर्थ्यौँ भने यहाँ चाहिँ हामी थोरै अचम्मको यात्रा गर्छौँ। काठमाडौँबाट नुवाकोट, नुवाकोटबाट धादिङ, धादिङबाट गोर्खा, गोर्खा लमजुङ, तनहुँ, तनहुँ छुँदैन कि जस्तो पनि लाग्छ मलाई, हेरौँ अब। अहिले म नुवाकोट जिल्लामा छु। यहाँबाट राइट तपाईँहरू जान सक्नुहुन्छ जम्मा 25 किलोमिटरमा दुप्चेश्वर महादेव, हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको एकदमै आस्था र महत्त्वको विश्वासको केन्द्र। अब यता यता कुहिरै छ, सायदै घाम लाग्छ होला बेलुकातिर। लेखु गाउँपालिका कार्यालय जाने बाटो। ओके, यो हो तादी खोला पुल। अब हामी आइपुग्यौँ ढिकुरे बजार नुवाकोट। बजारको बिहानी चहल पहल माहौल यस्तै छ। ओहो, म्यादी प्रहरीहरू पुरा ट्रेनिङमा हुनुहुन्छ। चुनावी माहौल अगाडि बढिरहेछ। मैले अघि जोड्न खोजेको कुरा, यहाँ कुनामा जङ्गल छ, यहाँबाट बाटो छ, यो तलतिरको सबै खेतीयोग्य जमिनहरू फुल अन युज छ क्या। मैले उता छहरे बजारतिरको कुरा गरेको। त्यस्तो भयो भने जुन खेतीयोग्य जमिन छ त्यो चाहिँ खेतीयोग्य नै भइरहन्छ। गङ्गटे 5 किलोमिटर यहाँबाट। नुवाकोट दरबार जाने बाटो यताबाट सर्टकट आइसक्यो। ओहो, खल्टा खुल्टी। पुनरागमनको अपेक्षा सहित धन्यवाद लिखु गाउँपालिका नुवाकोट। अब विदुर नगरपालिका हुनुपर्छ। बाटो त धुलो धुलो पो छ त, के हो कुरा। बिस्तारै बिस्तारै हल्का हल्का स्पिड समातिरहेको छु थोरै थोरै, किन भन्दा अब मलाई यहाँ विदुरसम्म हो रुट थाहा भएको, त्यसपछि टोटल्ली नयाँ हुन्छ होइन, त्यो भएर हेर्दै बोल्दै सोध्दै जान रमाइलो हुन्छ भनेर सक्ने ठाउँमा किन स्पिड नदिने त अलिकति। यो डे टु डे लाइफको बाटो होइन, तपाईँहरू एडभेन्चर लभर हुनुहुन्छ होइन, वान्ट टु एक्सप्लोर थ्रिल तपाईँहरूलाई मनपर्छ भने यो रुट तपाईँहरू लिन सक्नुहुन्छ। मेबी भविष्यमा जब मध्य पहाडी लोकमार्ग कम्प्लिट हुन्छ तब चाहिँ बेस्ट अल्टरनेटिभ यो चाहिँ हुनसक्छ, पृथ्वी राजमार्गको अल्टरनेटिभ। काठमाडौँ पोखरा दुईटा, नेपालको प्रशासकीय राजधानीदेखि पर्यटकीय राजधानीसम्मको यात्रा। यता पनि हल्का हल्का निर्माण कार्य भइरहेको रहेछ। यो यता नौबिसे नागढुङ्गा गल्छीको अल्टरनेटिभ रोड पनि पर्छ। फाइनली हामी आइपुग्यो गङ्गटे बजार। यहाँबाट लेफ्ट लिएर गयो भने हामी गल्छी पुगिन्छ। अनि देवीघाट प्रसिद्ध नुवाकोटको, यहीबाट चाहिँ लाग्नुपर्ने हुन्छ। हामी अगाडि लागौँ। अब यो केरुङ हाइवे हो, यता भइरहेको रहेछ विस्तारको काम। ओ my God, यो सेक्सन पनि मध्य पहाडी लोकमार्गकै सेक्सनमा पर्छ। यो हो बट्टार बजार। अब चाहिँ मैले म्याप लगाउनु पर्ने हुन्छ। अब 49-50 किलोमिटरमा यहाँ आइदो रहेछ।
Time update, it's 10:25, 10 बजेर 25 मिनट गयो। लगभग हिँडेको 8:30 तिर हो, लगभग 9 बज्न लाग्थ्यो क्या। लगभग 2 घन्टाको यात्रा यहाँ हुँदो रहेछ ब्रेकसहित। अब मलाई रुट थाहा छैन होइन, एकछिन म म्याप लगाउँछु र बट्टारबाट अगाडि लागिरहेको छु। अब बट्टारपछि विदुर आउँछ। विदुर। यो हो नुवाकोटको विदुर। ओके, यो एपिसोड म अब यही इन्ड गर्दछु। अर्को एपिसोड अब यहाँबाट कन्टिन्यू हुन्छ।